यो हो नेपालको राष्ट्रिय गौरवको आयोजना काठमान्डु तराई मधेस द्रुतमार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याक। आजको भिडियोमा निर्माण भइरहेको फास्ट ट्र्याकको कन्ट्र्याक्ट प्याकेज नम्बर 6 कसरी निर्माण भइरहेको छ र निर्माण भइरहेको पछिल्लो अवस्था देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। मकवानपुरको बुधने स्थित यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 हो। यस प्याकेजमा सबैभन्दा धेरै पुलहरू निर्माण भइरहेका छन्। यस फास्ट ट्र्याकमा निर्माण भइरहेको 89वटा पुलहरू मध्ये 18वटा पुलहरू यसै प्याकेज नम्बर 6 मा पर्दछ र अहिले यो प्याकेजमा निर्माण भइरहेको ब्रिजहरू र फास्ट ट्र्याक अर्थात् सडक कतिसम्म बनेको छ, यी दृश्यहरू आज देखाउँदैछु।
बुधनी क्याम्प भनेको यो खोलाको नाम हो कि, यो अन्नपानी खोला, बुधनी अन्नपानी इलाका भनेर राखेको छ पहिलेको शिलान्यासमा चाहिँ। अहिले चाहिँ अब
5 किलोमिटर छ।
ए, अब यहाँबाट 7 नम्बर प्याकेज हो नि त अगाडि?
यो हाम्रो 6 नम्बर हो।
हजुर हजुर,
अब 7 नम्बर, 7 नम्बर।
7 नम्बर हो, लेन डाँडासम्म 7 नम्बर।
यो पल्लो खोल्सीसम्म यो आर्मी क्याम्प छ नि, त्यो उतापट्टि खोल्सीसम्म के अरे चाहिँ 6 नम्बर प्याकेज हो।
ए 18वटा है।
18वटा छ।
अहिले यो चाहिँ दृश्य तपाईँलाई म देखाइरहेको छु। खासमा यो कन्ट्र्याक्ट प्याकेज नम्बर यो चाहिँ 6 हो। 6 मा चाहिँ अहिले यस्तो दृश्य देख्न सक्नुहुन्छ। पुल चाहिँ यसरी बन्दैछ। खासै यो चाहिँ अल्गो पिल्लरहरू यहाँ छैनन्, किन भन्दाखेरि यो खोला चाहिँ त्यति साह्रो गहिरो छैन। र तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ हेटौँडाबाट करिब करिब 3 किलोमिटर यता आइसकेपछि देखिएको यो दृश्य हो काठमाडौँ निजगढ फास्ट ट्र्याकको। जुन काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 89वटा पुलहरू बन्दैछ, जुन मध्ये यो पनि एउटा पर्छ। र यहाँनिर चाहिँ अत्याधिक धेरै पुलहरू छन्। करिब करिब यहाँ चाहिँ 18वटा पुलहरू पर्दछ। र आज म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको। खास गरी यो बुधने क्षेत्र हो र यहाँनिर पिल्लरहरू हल्का हल्का चाहिँ निर्माण भइसकेका छन् भने अब यहाँनिर गडर राख्ने काम बाँकी छ र गडर राख्नका लागि भने एकदम तयारी अवस्थामा छ, जुन चाहिँ दृश्य यहाँ देख्न सक्नुहुन्छ। र अगाडिपट्टि पनि पुलहरू निर्माण भइरहेका छन्, त्यो दृश्य पनि म देखाउँछु नै। र अहिले भने म यहाँको दृश्य तपाईँलाई देखाइरहेको छु। अहिले भने यहाँ यसरी देख्न सकिन्छ, दुवै साइडमा यहाँ जहाँ जहाँ डाँडा छ, डाँडाको ठाउँमा चाहिँ यसरी पर्खाल उठाएर अब घाँस पनि खास गरी बिरुवा पनि रोपेर हरियो बनाएको छ। यो क्षेत्रमा चाहिँ यो खास गरी यो बुधने एरिया हो। र यतापट्टिको अवस्था तपाईँले यति बेला यस्तो देख्न सक्नुहुन्छ। र यहाँनिर नालाको लागि पनि काम भइरहेको छ, जस काम चाहिँ भइरहेको देख्न सकिन्छ। र यतापट्टि डोजर त्यसै गरी केही कामहरू चाहिँ भइरहेको छ। अहिले भने यति बेला कामदारहरू चाहिँ यहाँ देखिँदैन अहिले। जे होस् अहिलेको यो पछिल्लो अवस्थामा तपाईँलाई देखाइरहेको छु। काठमाडौँदेखि बाराको निजगढसम्म यस फास्ट ट्र्याकको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। निर्माण भइरहेको फास्ट ट्र्याकलाई पछिल्लो परिमार्जित अपडेट अनुसार 13वटा कन्ट्र्याक्ट प्याकेजमा विभाजन गरी निर्माण भइरहेको छ। यहाँ पनि अलगा अलगा पिल्लरमा यो चाहिँ पुल बन्दैछ। यहाँबाट सिधा स्ट्रेट अलिकति मोडिएको रहेछ बाटो चाहिँ, अलिकति घुमाउरो रहेछ। जस यहाँ पनि अब गडरको लागि चाहिँ पिल्लरहरू चाहिँ एकदम धमाधम बन्दैछ, तयारी अवस्थामा देख्न सकिन्छ। यहाँबाट सिधै हल्का चाहिँ मोडिएको छ, यतापट्टि मोडिएको छ सडक चाहिँ। यताबाट तपाईँलाई यो देखाइरहेको छु यो प्याकेज नम्बर 6 को अवस्था। र यहाँनिर पुलका कामहरू चाहिँ ब्रिजको कामहरू धमाधम भइरहेको देख्न सकिन्छ। यतापट्टि यहाँनिर जुन एउटा खोला छ, यो खोलामा पनि काम भइरहेको छ। जस तीव्र रूपमा चाहिँ काम चाहिँ भइरहेको छ। यो पिल्लर यहाँ चाहिँ अर्को पिल्लर बन्दैछ यहाँ, जुन अगाडि तपाईँले देख्न सक्नुहुन्छ, ठ्याक्कै अगाडि त्यहाँनिर पिल्लर चाहिँ बनिरहेको छ। यो निकै टाढाबाट म तपाईँलाई दृश्य देखाइरहेको छु, यसरी बन्दैछ है।
2078 सालमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निर्माण व्यवसाय कम्पनीहरूसँग ठेक्का सम्झौता गरी निर्माण भइरहेको काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाले 2073 साल चैत्र मसान्तसम्म काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण कार्य सम्पन्न गर्ने भनिएको छ। यहाँ केही अग्ला र होचा धेरै ब्रिजहरू निर्माण भइरहेका छन्। कुनै ब्रिजहरूको पिल्लर बनिसकेका छन् भने कुनै बन्दैछन्, कुनैमा गर्डर राख्न तयार गरिरहेको देख्न सकिन्छ। यहाँ ब्रिजको निर्माणसँगै अग्ला डाँडा कटान गरी बनाइएको ट्र्याकको स्ट्रिप ट्रेन निर्माण र भिरालो भागमा बोट बिरुवा रोप्ने काम पनि भइरहेको देखिन्छ।
यस्तो बनाएको छ हैन, पुरै अब एकदम रेडी बनाएको छ त्यता घाँस रोप्नलाई, पुरै तपाईँले देख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ त्यो माथि माथि चाहिँ पुरै चाहिँ अब घाँस रोप्नलाई एकदम तयारी र अरू अरू फर्माहरू पनि लगाएर त्यस्तो चाहिँ बनाउनलाई चाहिँ काम हुँदैछ। र माथि चाहिँ काम गर्न चाहिँ साथीहरू गइरहेको देख्न सक्नुहुन्छ। यतापट्टि पनि यस्तो छ र यतापट्टि पनि यस्तो भाग छ हैन। यहाँ चाहिँ काम अहिले सुरु भएको छैन, पहिला चाहिँ अब यताको काम हुन्छ र त्यसपछि हो।
यहाँ धेरै खोला, खहरे खोला, साना ठुला खोला र पहाडका खोचहरू भएकोले धेरै ठाउँमा ब्रिजहरू केही नजिक त केही अलिक टाढाको दूरीमा निर्माण भइरहेको देख्न सकिन्छ। यो मानव ब्रिज नै ब्रिजको फास्ट ट्र्याक जस्तो देखिन्छ। हुन त यो करिब 10 किलोमिटरको प्याकेज नम्बर 6 को यो ठाउँमा सबैभन्दा धेरै 18वटा ब्रिजहरू निर्माण हुनेछन्।
काम चाहिँ एकदम फटाफट भइरहेछ है। एकदम गाडीहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै आइरहेको छ हैन। अब म यहाँबाट अगाडितिर लाग्दैछु। खास गरी अहिले प्याकेज नम्बर 6 मै छु र यहाँनिर यो सर्भिस लेन हो। सर्भिस लेन हुँदै हुँदै म चाहिँ अगाडि जाँदैछु। यहाँबाट अब अगाडि थोरै चाहिँ जङ्गलको भाग रहेछ यहाँ, खास गरी यो जङ्गल एरिया नै हो। यहाँबाट चाहिँ तल अब फेरि लाग्छु, तल लागेपछि अनि फेरि बल्ल चाहिँ अवस्था देखाउने नै छु। ठुल्ठुला पिल्लरहरू यस्तो छ। अब यहाँबाट चाहिँ यहाँ हेर्छु, यहाँ चाहिँ क्रेन लागेको छ। अब यहाँ पिल्लर चाहिँ ढलान हुँदैछ यसरी।
यहाँ ब्रिज निर्माण, सडकमा माटो भर्ने र कलभर्ट, गर्डर जस्ता निर्माणका कामहरू भइरहेको देखिन्छ। आज म काठमाडौँ निजगढ फास्ट ट्र्याकमा निर्माण भइरहेको सबैभन्दा धेरै 18वटा ब्रिजहरू निर्माण भइरहेको प्याकेज नम्बर 6 को अवस्था देखाउँदैछु। यो प्याकेजको उत्तरतर्फ प्याकेज नम्बर 7 पर्छ भने दक्षिणतर्फ प्याकेज नम्बर 3 रहेको छ।
अब यहाँबाट सिधै लेन डाँडा निस्किने प्रयास म गर्दैछु। तपाईँलाई चाहिँ 6 नम्बर प्याकेज र त्यसपछि फेरि 7 नम्बर प्याकेज पनि देखाउनेछु। यहाँबाट पनि यस्तो देखिन्छ ठ्याक्कै, यहाँ 5 भनेर लेखेको छ, नम्बर हो खासमा साङ्केतिक नम्बर हुनुपर्छ यो। यहाँ पनि अलगा अलगा पिल्लरहरू बन्दैछ यसरी पुरै माथिबाट म आएँ, यताबाट अब यता जाँदैछु। यहाँबाट सिधै जाने हो भने लेन डाँडा निस्किन्छ, जुन टनल हो, टनल बन्दैछ। र यहाँको दृश्यहरू पनि तपाईँलाई कैद गरेर देखाउने प्रयास चाहिँ म गर्दैछु। यस्तो यता छ होइन, यता चाहिँ अझै पहराहरू भत्काउने काम चाहिँ भइरहेको छ होइन, कटान गर्ने काम चाहिँ भइरहेको देख्न सकिन्छ। जे होस् धेरैभन्दा धेरै पुलहरू बनेका छन्, बन्दैछन् र पुलहरू बन्यो भने चाहिँ फेरि अरू ठाउँको लागि चाहिँ यसरी यहाँ पनि पुल बन्दैछ। अब यहाँ पनि पुलको एकदम अन्तिम अन्तिम तयारीमा रहेछ, माथि चाहिँ उठाउनलाई, अनि त्यसपछि ढलान चाहिँ गर्छ नै। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु जुन चाहिँ प्याकेज नम्बर 6 हो। प्याकेज नम्बर 6 पछि अब उत्तरतर्फ लाग्दै गर्ने हो भने प्याकेज नम्बर 7 आउँछ, जुन चाहिँ धोद्रे के अरे लेन डाँडा रहेको छ। र तर अहिले भने म चाहिँ यो प्याकेज नम्बर 6 मा छु, जुन चाहिँ दृश्य म तपाईँलाई देखाइरहेको छु। र यहाँबाट म भने अगाडि बढ्दै अब भने प्याकेज नम्बर 7 तर्फ लाग्दैछु।
फास्ट ट्र्याकको यो प्याकेज नम्बर 6 मकवानपुरको बुधनेमा पर्दछ। यहाँ बुधने क्याम्प पनि रहेको छ र फास्ट ट्र्याकमा निर्माण हुन लागेको 3वटा इन्टरचेन्ज अथवा टोल प्लाजा मध्ये यहाँ बुधनेमा एउटा इन्टरचेन्ज निर्माण हुनेछ। यहाँ निर्माण हुने इन्टरचेन्ज यो प्याकेजको दक्षिणतर्फको भागमा निर्माण हुने देखिन्छ।
यति बेला म बुधने क्याम्प क्रस गरिसकेँ। अब यहाँबाट भने म प्याकेज नम्बर 7 तर्फ लाग्दैछु र यहाँ सूचना बोर्ड लेखिएको छ। अब म चाहिँ पहिला यो सूचना हेर्छु है त। यहाँ चाहिँ यस्तो सूचना छ है, एकदम राम्रोसित पढ्नुहोस् त। काठमाडौँ तराई Madhesh fast track expressway road project भनेछ होइन। अब यहाँबाट चाहिँ यहाँ चाहिँ के के हुन्छ भनेर सबै लेखेको छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पर यस्तो देखिएछ होइन, हो त भने पुरै वालमा चाहिँ रङ्गी चङ्गी बनाएको छ होइन। त्यो साइडतर्फ पनि लान्छु म, त्यतासम्म पुर्याउँछु, हेर्दै जाऊँ है त। यता चाहिँ प्याकेज नम्बर 6लाई छोड्दै अब भने ठ्याक्कै यतापट्टि लाग्दैछु होइन, यतापट्टि हो र यतापट्टि अब प्याकेज नम्बर यहाँ यतापट्टि 7 हो।
आज म निर्माण भइरहेको काठमाडौँ निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को पछिल्लो अवस्था देखाउने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। नमस्कार।